जीबी राई जोडिएको सुदर्शन सहकारी ठगी प्रकरणमा सीआईबीको टोली पोखरा पुग्यो। भविष्यमा गठबन्धन गर्ने कि नगर्ने भनेर अहिले निर्णय गर्नु उपयुक्त होइन, देउवाको भनाई। महासमिति बैठकमा धनराजको प्रस्ताव, वडा अध्यक्षदेखि मन्त्री समेतको सम्पत्ति छानबिन गरौं। प्रधानमन्त्रीले बर्खास्त गर्नु अघि नै मन्त्री ज्वालालाई फिर्ता बोलाउने माधव नेपालको तयारी। सरकारले त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा असक्षम व्यक्ति नियुक्त गर्न लागेको ओलीको आरोप। एकीकृत समाजवादीका स्याङ्जा जिल्ला इन्चार्ज थापा सहितका नेताद्वारा पार्टी परित्याग, पुरानै घर फर्किए। एडीबीको दबावमा मेलाउँछु आयोजनामा भुक्तानी, काम छोडेर भागेका थिए ठेकेदार कम्पनी, बैंक ग्यारेन्टीबाट सभा जफत, ब्याजका लागि मुद्दा दायर। सरकारले पीडितलाई केन्द्रबिन्दुमा राखेर शान्ति प्रक्रियाका बाँकी काम सम्पन्न गर्नुपर्छ, पूर्व राष्ट्रपति भण्डारीको भनाई। उपकुलपति नियुक्तिमा प्रधानमन्त्रीको नियत खराब छ, महामन्त्री गगन थापाको आरोप। पुरानै सहमति अनुसार रौतहटमा सरस्वतीको मूर्ति विसर्जन, वीरगंजको सुरक्षा व्यवस्था कडा, 1000 सुरक्षाकर्मी परिचालन। त्रिभुवन विमानस्थल भन्सारमा जान सहसचिव पोखरेलको अटेरी, मधेसमा भएको सरुवा रोकेपछि भन्सार कार्यालय नजान जुटबल। बालुवाटार पुगेर इले बुझाए प्रधानमन्त्रीलाई मागपत्र। पत्रकारिता क्षेत्रलाई विकासित व्यवसाय र समृद्ध बनाउन सरकार प्रतिबद्ध छ, मन्त्री शर्माको धारणा। प्यास्तोलबाट गोली चलेपछि बलम्बुका इन्सपेक्टरमाथि आन्तरिक छानबिन, सशस्त्र प्रहरी बलका डीएसपी केसी स्वयम्भूबाट पक्राउ। प्रहरीमा जागिर लगाइदिने भनेर बलात्कार गरेको आरोपमा एकजना पक्राउ। विप्लवका नेता भन्छन् एमालेसँग पनि सहकार्य हुन सक्छ। फिल्मको माध्यमबाट नेपाललाई पर्यटन बनाउनु पर्छ, भुवन केसीको तर्क। कर्णाली प्रदेशमा चामल अभाव, सरकारी कम्पनीका डिपो र बिक्री केन्द्र रित्तै। र अन्त्यमा पानीमा ल्वाङ हालेर सेवन गर्नुका फाइदाका बारेमा तपाईलाई जानकारी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। सीआईबीको टोली सुदर्शन सहकारी ठगी प्रकरणमा अनुसन्धान गर्न पोखरा पुगेको छ। हजारौं पोखरेली जनतालाई ठगी गरेर सुदर्शन सहकारीका सञ्चालकहरू फरार रहेका छन्। यसअघि प्रहरीले पूर्व डीआईजी छविलाल जोशीको घरमा छापा मारेर महत्वपूर्ण 4 सवार बरामद गरिएको छ। अहिले सीआईबीले काठमाडौँबाट प्राविधिक टोली पोखरा पठाएको छ। यो सहकारी ठगी प्रकरणमा प्रहरीले फरार रहेका सञ्चालकहरूलाई इन्टरपोल मार्फत नेपाल झिकाउने तयारी गरेको छ। जीबी राई, थानबहादुर बुढा मगर र पूर्व अध्यक्ष भूपेन्द्र राई विरुद्ध प्रहरीले नोटिस जारी गरिसकेको छ। केहीले जीबी राई मलेसियामा लुकेर बसेको पनि भनिसकेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आगामी निर्वाचनमा गठबन्धन गर्ने कि नगर्ने भन्ने कुरा अहिले नै निर्णय गरिहाल्न उपयुक्त नभएको बताएका छन्। सोमबार ललितपुरमा महासमिति बैठकलाई सम्बोधन गर्दै सभापति देउवाले वर्तमान गठबन्धन, आगामी गठबन्धनबारे आगामी निर्वाचनमा गठबन्धन गर्ने कि नगर्ने भन्ने विषयमा अहिले नै निर्णय लिइहाल्न उपयुक्त नभएको बताएका हुन्। अहिले नै निकोल गर्नुपर्ने मत आइरहेका बेला सभापति देउवाले जति बेला गठबन्धनको आवश्यकता पर्छ त्यति बेला नै छलफल गरेर उचित निर्णय लिनुपर्ने बताएका हुन्। कांग्रेस महामन्त्री गगन थापाले आफ्नो संगठित प्रतिवेदनमा गठबन्धन गर्न नहुने प्रस्ताव महासमिति बैठकबाट लिनुपर्ने उल्लेख गरेपछि सभापति देउवाले सुरुमै गठबन्धन गर्ने कि नगर्ने भन्ने अहिले निर्णय गर्न नहुने बताएका हुन्। भविष्यमा राजनीतिक गठबन्धन गर्ने कि नगर्ने भन्ने विषयमा तत्कालीन परिस्थितिमा निर्भर हुन्छ। त्यसैले पार्टीले तत्कालीन परिस्थिति अनुसार गठबन्धनको औचित्य, सान्दर्भिकता लगायतका विभिन्न ठोस मूल्याङ्कन र छलफल गरी त्यसै बेला उचित निर्णय लिन सक्नेछ, देउवाको भनाइ छ। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले कांग्रेसका वडा अध्यक्षदेखि मन्त्री समेतको सम्पत्ति छानबिन गर्नुपर्ने बताएका छन्। ललितपुरको गोदावरीमा कांग्रेसको महासमिति बैठकलाई सम्बोधन गर्दै नेता गुरुङले जनताको मन जित्ने हो भने कांग्रेसका वडा अध्यक्षदेखि मन्त्री समेतको सम्पत्ति छानबिन गर्ने हो भने आगामी चुनावमा कांग्रेस पहिलो पार्टी बन्न सक्ने बताएका छन्। वडा अध्यक्षदेखि मन्त्री समेतको सम्पत्ति छानबिन गर्ने प्रस्ताव यो महासमिति मार्फत पास गरौं गुरुङको प्रस्ताव छ। त्यस्तै उनले क्रोनी, क्यापिटलिजमका कारण आर्थिक सुशासन कायम हुन नसकेको पनि बताएका छन्। उपसभापति गुरुङले नेपाली राजनीतिमा देखिएको क्रोनी क्यापिटलिजमको प्रस्ताव नेपाली कांग्रेसमा समेत पर्दा सही बाटो पहिलाउन नसकेको हो कि भन्ने आफूलाई लागेको बताएका छन्। क्रोनी क्यापिटलिजमका कारण नेपालमा नेताहरू व्यापारी र व्यापारी नेता जस्ता देखिए गुरुङले भने। अबका दिनमा हामीले क्रोनी क्यापिटलिजमको विरुद्धमा एक ठाउँमा उभिएर अघि बढ्न सक्नुपर्छ। कानून मन्त्री समेत रहेका गुरुङले क्रोनी क्यापिटलिजमकै कारण आर्थिक सुशासन कायम गर्न नसकिएको स्वीकारेका छन्। उनले जबसम्म मुलुकमा भ्रष्टाचार रहन्छ तबसम्म भुइँ मान्छेलाई माथि उठाउन नसकिने भन्दै तलका मानिसलाई माथि उठाउन पनि नसकिने उनको भनाइरहेको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई फिर्ता बोलाउने भएका छन्। दुईजना युवाको ज्यान जाने गरी ललितपुरको बालकुमारीमा भएको घटनामा मुख्य दोषी देखिएका मन्त्री ज्वालालाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बर्खास्त गर्नु अघि नै अध्यक्ष नेपालले फिर्ता बोलाउने तयारी थालेका हुन्। मन्त्री ज्वालालाई फिर्ता बोलाउने बारे पार्टीमा आन्तरिक छलफल भएको स्रोतले बताएको छ। प्रधानमन्त्रीले बर्खास्त गर्दा पार्टीबारे जनतामाझ राम्रो सन्देश नजाने भएकाले बर्खास्त हुनु पहिला नै फिर्ता बोलाउन उपयुक्त हुने निष्कर्ष माधव नेपालको छ। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा पनि मन्त्री ज्वालालाई बर्खास्त गर्नु पनि व्यापक आवाज उठेको थियो। मन्त्री ज्वाला दोषी रहेको भन्दै सरकारले नै बनाएको छानबिन समितिले निष्कर्ष निकाल्दा समेत कारबाही नगरेको भन्दै सरकारको व्यापक आलोचना भएको थियो। नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलमा आबद्ध सांसदहरूले मन्त्री ज्वालाको नैतिकतामाथि प्रश्न उठाएपछि प्रधानमन्त्रीले जाँचबुझ आयोगको प्रतिवेदनमा दोषी देखाएर कारवाही गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा असक्षम व्यक्तिलाई नियुक्त गर्न लागेको आरोप लगाएका छन्। सोमबार राजधानीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले सरकारले त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा असक्षम व्यक्तिलाई नियुक्त गर्ने तयारी गरेको बताएका हुन्। अध्यक्ष ओलीले सरकारले तेस्रो नम्बरमा रहेको व्यक्तिलाई प्राथमिकतामा राखेर नियुक्त गर्न लागेको समेत टिप्पणी गरेका छन्। सरकारले उपकुलपतिमा गलत व्यक्तिलाई सिफारिस गरेको उनको दावी छ। सिफारिस समितिले त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा प्राध्यापक डाक्टर चित्रबहादुर बुढाथोकी, प्राध्यापक डाक्टर केशर जङ बराल र प्राध्यापक डाक्टर टेकनाथ धमलाको नाम सिफारिस गरिएको छ। नेकपा एकीकृत समाजवादीका स्याङ्जा जिल्लाका नेताहरूले पार्टी परित्याग गरेका छन्। उनीहरू एकीकृत समाजवादी परित्याग गरेर पुरानै घर फर्किएका छन्। स्याङ्जा जिल्ला इन्चार्ज एवं पूर्व सांसद महेन्द्र थापा, अध्यक्ष आरसी भट्टराई, सचिव बहादुर गुरुङ र उपसचिव राजेन्द्र मरासिनी लगायतका नेता कार्यकर्ता नेकपा एमालेमा प्रवेश गरेका छन्। पुरानै घर फर्किएका नेता तथा कार्यकर्तालाई एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी मुख्यालय च्यासलमा स्वागत गरे। अध्यक्ष ओलीले पुरानै घर फर्किएका नेता तथा कार्यकर्तालाई बधाई एवं शुभकामना पनि दिएका छन्। आइतबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मेलौची आयोजनाको हेडवर्क्स निर्माणको क्रममा इटालियन कम्पनी सीएमसीलाई दिएको ठेक्कामा पेस्की रकम दिँदा राज्यलाई हानि पुर्याएको भन्दै 15 व्यक्ति तथा 3 संस्था विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गर्यो। विशेष अदालतमा दायर उक्त मुद्दामा नेपाल सरकार खानेपानी मन्त्रालयका तत्कालीन सचिवहरू तथा अन्य संघ संस्थाबाट प्रतिनिधिका रूपमा उपस्थित भएर हस्ताक्षर गर्ने राष्ट्र सेवक कर्मचारीलाई पनि विपक्षी बनाइएको छ। अख्तियारले आइतबार दायर गरेको भ्रष्टाचार मुद्दामा काम भए अनुसार भुक्तानी दिनुपर्ने भन्दा धेरै रकम भुक्तानी दिएको र उक्त ठेकेदार कम्पनीले काम गर्न नसकेपछि ब्याङ्क ग्यारेन्टी जफत भए पनि पेस्की बापत लिएको ब्याज रकम प्राप्त नभएको भन्दै तत्कालीन समयमा पेस्की रकम दिन सहमत हुने नेपाल सरकारका सचिव सहित अन्य कर्मचारी र ठेकेदार कम्पनी परामर्शदाता आदिलाई विपक्षी बनाएको छ। अचम्म त के छ भने अख्तियारले दायर गरेको अभियोग पत्र र प्रतिवादी बनाएकाहरूले दिएको बयानमा समेत मेलौची खानेपानी विकास आयोजनामा सहुलियत ऋण दिने एसियाली विकास ब्याङ्कको दबावमा मोबिलाइजेसन पेस्की रकम दिएको तर कम्पनीले काम गर्न नसकेपछि सावा रकम ब्याङ्क ग्यारेन्टी मार्फत जफत गरिएको भए पनि ब्याज रकम असुल नभएको उल्लेख छ। ब्याज रकम असुल नगरेको कारण राज्यलाई हानि नोक्सानी पुर्याएको उनीहरू विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको अभियोग पत्रमा उल्लेख छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पीडितलाई केन्द्रबिन्दुमा राखेर शान्ति प्रक्रियाका बाँकी काम यथाशीघ्र सम्पन्न गर्न सरकार र सरकारवाला निकायले ध्यान दिनुपर्ने बताएका छन्। सोमबार काठमाडौँमा नेपाल मानव अधिकार अधिकार वर्ष पुस्तक 2024 को विमोचन कार्यक्रममा बोल्दै उनले सो कुरा बताएका हुन्। पूर्व राष्ट्रपति भण्डारीले हिजो देशलाई हिंसाको दुष्चक्रमा होस्ने सत्ता पक्ष र विद्रोही पक्ष भएर नेतृत्व गर्नेहरूले सरकारको नेतृत्व गरिरहेको अवस्थामा यो देशले निर्दोष पीडितहरूले कसरी न्याय पाउन सक्छन् भन्ने गम्भीर प्रश्न तेर्सिएको बताएका छन्। उनले संक्रमणकालीन न्याय जस्तो संवेदनशील विषयलाई कसैले पनि राजनीतिक स्वार्थ सिद्ध गर्ने माध्यम बनाउन नहुने पनि बताएका छन्। त्यस अवसरमा पूर्व राष्ट्रपति भण्डारीले सशस्त्र द्वन्द्वकालमा मुलुक भएका अन्याय र अन्यायलाई छुट्याउने काम मानव अधिकारहरूले गर्ने विश्वास समेत व्यक्त गरिन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्रिभुवन विश्वविद्यालयको उपकुलपति छनौट गर्ने प्रक्रियामा नागरिकलाई झुक्काउने काम गरेको आरोप लगाएका छन्। सरकारले केही दिनभित्रै राजनीतिक भागबण्डाको आधारमा नै उपकुलपति नियुक्ति गर्ने तयारी गरिरहेको तर खुल्ला प्रतिस्पर्धा भनेर जनतालाई झुक्काउने काम गरेको उनको टिप्पणी छ। विश्वविद्यालयको नेतृत्व चयनदेखि पठन पाठन लगायत धेरै विषयमा सुधार गर्नुपर्ने भए पनि प्रधानमन्त्रीले पुनः गल्ती दोहोऱ्याएको उनले बताएका छन्। हाम्रो विश्वविद्यालयको अवस्था बिजोग छ। विश्वविद्यालयको नेतृत्व चयनदेखि यसको पठन पाठन लगायतका थुप्रै विषयमा सुधार गर्नुपर्नेछ। तर अहिले हतार हतार सिफारिस भएर जुन नाम आएका छन् यसबाट स्पष्ट के भयो भने पहिला जस्तै यसलाई भागबण्डा लागेर टुङ्गाउने काम हुँदैछ। उनले भने सुधारको संकेत दिने मौका पाएको बेलामा प्रधानमन्त्रीज्यूलाई सबैलाई झुक्काएर भन्ने लागेको होला, आफै झुक्किरहनु भएको छ। मौकाको सदुपयोग नगर्नु भनेको आफै झुक्किनु हो, उनको भनाइ छ। रौतहटको ईशानाथ नगरपालिकामा कर्फ्यू अवधिभित्रै पुरानै सहमति अनुसार सरस्वतीको मूर्ति विसर्जन गरिएको छ। मध्य प्रदेश प्रहरी प्रमुख एवं डीआईजी यज्ञ विनोद पोखरेलको सक्रियतामा जिल्ला समन्वय समितिको समकक्षमा सोमबार बसेको सर्वदलीय सर्वपक्षीय बैठकको निर्णय अनुसार पुरानै सहमतिमा मूर्ति सेलाइएको हो। ईशानाथ साथ घिउरा गाउँ स्थित विद्यालय छेउको सार्वजनिक पोखरीमा यसअघि भएको सहमति अनुसार मूर्ति सेलाइएको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता डीएसपी एलिजा गिरीले जानकारी दिएका छन्। प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीको अध्यक्षतामा बसेको बैठकमा डीआईजी पोखरेल, सशस्त्र प्रहरीका डीआईजी दिपेन्द्र शाह, राष्ट्रिय अनुसन्धान विभागका डीआईजी सञ्जय यादव, विभिन्न राजनैतिक दलका प्रतिनिधिको सहभागिता रहेको छ। यसैबीचमा वीरगञ्ज महानगरपालिका क्षेत्रमा हिजो साँझ 5 बजेदेखि कर्फ्यू लागेपछि सुरक्षा व्यवस्था कडा गरिएको छ। दुई समुदाय बीच द्वन्द्व हुन सक्ने भन्दै स्थिति सामान्य बनाउनका लागि जिल्ला प्रशासन कार्यालय पर्साले कर्फ्यू आदेश जारी गरेपछि सुरक्षा व्यवस्था कडा पारिएको हो। वीरगञ्जमा सुरक्षा व्यवस्था कडा पार्नका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरी खटाइएको प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले जानकारी दिएका छन्। प्रशासनले कर्फ्यू आदेश पालना गराउनका लागि नेपाल प्रहरीबाट 500, सशस्त्र प्रहरीबाट 500 गरी 1000 प्रहरी परिचालन गरिएको जिल्ला प्रशासन कार्यालय पर्साले जनाएको छ। वीरगञ्ज महानगरको पावर हाउस, मुर्मी घण्टाघर, ठाकुराम बहुमुखी क्याम्पस, इन्द्रगाहा चोक, माईस्थान, आदर्श नगर, भन्सार एरिया लगायतका मुख्य चोक तथा गल्लीमा सुरक्षाकर्मी खटाइएको पर्सा प्रहरी प्रवक्ता कुमार विक्रमले जानकारी दिएका छन्। उनले भने अहिले वीरगञ्जको अवस्था तनावग्रस्त छ, त्यही भएर कर्फ्यू लगाइयो। हामीले थप मद्दतका लागि अन्य जिल्लाबाट पनि प्रहरी मगाएका छौं। बागमती प्रदेशबाट पनि थप मद्दतमा प्रहरी आउँदैछन्। शान्ति सुरक्षा भङ्ग हुन नदिने पुरै सतर्कता अपनाइन्छ, उनले भनेका छन्। हिजो साँझ 5 बजेदेखि अर्को आदेश नआउन्जेलसम्मका लागि अनिश्चितकालीन कर्फ्यू आदेश जारी भएको जिल्ला प्रशासन कार्यालय पर्साले जनाएको छ। अर्थ मन्त्रालयले सरुवा गरेका सहसचिव हाजिर हुन नगएपछि त्रिभुवन विमानस्थल भन्सार कार्यालय प्रमुख विहीन भएको छ। सहसचिव सेवन्तक पोखरेलले त्रिभुवन विमानस्थल भन्सार कार्यालयमा प्रमुखका रूपमा हाजिर हुन अनाकानी गरेका छन्। अर्थ मन्त्रालयका अधिकारीहरूले सल्लाह नगरी विमानस्थल भन्सार कार्यालयमा सरुवा गरेको भन्दै पोखरेल असन्तुष्ट छन्। मन्त्री डाक्टर प्रकाश शरण महतले 19 माघमा उनलाई भन्सार विभागको उपमहानिर्देशकबाट विमानस्थल भन्सार कार्यालयको प्रमुख सरुवा गर्ने निर्णय गरेका थिए। तर पोखरेलले भने विमानस्थल भन्सार कार्यालयमा जान रुचि देखाएका छैनन्। भन्सार विभागमा भने उनको ठाउँमा टंक प्रसाद पाण्डे हाजिर भइसकेका छन्। पोखरेलले भने सरुवा गरेको कार्यालयमा हाजिर नभएपछि भन्सार कार्यालयमा दैनिक कामकाज नै प्रभावित हुने अवस्था आएको कर्मचारीले बताएका छन्। 18 दिनसम्म पनि पोखरेल हाजिर नभएपछि भन्सार कार्यालयबाट सरुवा भएका सहसचिव टोकराज पाण्डेले आइतबार रमना लिएको स्रोतको दावी छ। अहिले भन्सार विभागले उपसचिव प्रमुख भन्सार अधिकृत गगन बहादुर विकेलाई निमित्त प्रमुख जिम्मेवारी दिएको छ। सड़क व्यवसाय र अनौपचारिक क्षेत्र व्यवस्थापनका लागि दबाब दिन लुम्बिनी सिंहदरबार पैदल यात्रा गरेका सामाजिक अभियन्ता यी सहितको टोलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेको छ। पैदल यात्राको 9औं दिन यी सहितको टोलीले कलंकीदेखि सिंहदरबारसम्म पैदल यात्रा गरेर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पुगेर ज्ञापन पत्र बुझाउने कार्यक्रम थियो। तर सोमबार प्रजातन्त्र दिवसको बिदा परेकाले उनीहरूलाई बालुवाटार बोलाइएको थियो। त्यसपछि प्रहरीले यी सौरभ नेउपाने, युजन राज भण्डारी, रक्षा बम, सुजन गिरी लगायतलाई बालुवाटार लगेको थियो। बालुवाटारमा प्रधानमन्त्री प्रचण्डलाई भेटेर यीले 5 पृष्ठको मागपत्र सुनाएका थिए। त्यसमा सड़क व्यापारको वस्तुगत अवस्था, तहगत सरकारको संवैधानिक कानूनी र नीतिगत बाचा, सरकारले लिनुपर्ने ठोस पहलबारे आफूहरूको माग, तत्कालीन दिगो समाधानका विषय लगायत उल्लेख गरिएको थियो। मागपत्र सुनेपछि प्रधानमन्त्री प्रचण्डले आफू मागप्रति सकारात्मक रहेको बताएको यीले जानकारी दिएका छन्। हामीले सार्वजनिक रूपमै पनि भन्दै आएका थियौं, मूलधारका सबै पार्टी समाजवादी सरकार पनि यही वर्गका लागि भनेर सशस्त्र संघर्ष गरेको पार्टी छ। अहिले आएर यो वर्गलाई व्यवस्था गर्ने हो भने संविधान कसरी बलियो हुन्छ, पार्टी कसरी बलियो हुन्छ भनेर नैतिक प्रश्न गर्यौं यीले भने। त्यसक्रममा उहाँले केही समयमा महसुस हुने गरी परिवर्तन पाउनुहुन्छ भने आश्वासन दिनुभयो यीले भनेका छन्। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले पूर्ण प्रेस स्वतन्त्रताको संरक्षण गर्दै पत्रकारिता क्षेत्रलाई विकसित र व्यावसायिक बनाउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। सोमबार राष्ट्रिय समाचार समितिको 63औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै मन्त्री शर्माले संविधानले अख्तियार गरे अनुरूपको पूर्ण प्रेस स्वतन्त्रतालाई संरक्षण गर्न सरकार प्रतिबद्ध रहेको बताएका हुन्। उनले पत्रकारिता क्षेत्रलाई थप विकसित, व्यवसायी र समृद्ध बनाउँदै लैजाने कुरामा सरकार प्रतिबद्ध र क्रियाशील रहेको बताइन्। उनले विगतमा राजनीतिक अधिकार प्राप्तिका लागि पत्रकारिता र राजनैतिक क्षेत्रले सँगसँगै संघर्ष गरेको भन्दै अब राजनीतिक उपलब्धिको रक्षा, यसको सुदृढीकरण र जीवनस्तर व्यवस्था बदल्नका लागि पनि पत्रकारिता र राजनीतिक क्षेत्र सँगसँगै हुनु जरुरी रहेको उनको भनाइ छ। उनले भनिन्, प्रदेश र स्थानीय तहलाई पनि बलियो बनाउने गरी आम संचारको क्षेत्रमा नीति र कानून निर्माणमा जोड दिनुपर्छ। यसतर्फ हाम्रो ध्यान केन्द्रित भएको छ। नेपालको संविधानले अख्तियार गरेको पूर्व प्रेस स्वतन्त्रतालाई संरक्षण गर्दै पत्रकारिता क्षेत्रलाई थप विकसित, व्यवसाय र समृद्ध बनाउँदै लैजाने कुरामा सरकार प्रतिबद्ध क्रियाशील छ, उनको भनाइ छ। प्रहरी प्रभाग बलम्बुका इन्सपेक्टरले बोक्ने प्यास्तोल आइतबार अचानक पड्किएको छ। आफ्नो ड्युटी सकेर जिन्सी शाखामा हतियार बुझाउन जाँदा प्यास्तोलबाट एक राउन्ड गोली चलेको बताइएको छ। सो घटना दुर्घटना भएको जिल्ला प्रहरी परिषद काठमाडौँमा एसएसपी भूपेन्द्र खत्रीले बताए। गोली लागेर प्रहरी निरीक्षक सुरेन्द्र श्रेष्ठका बडीगार्ड र एकजना सेवाग्राही सामान्य घाइते भएका छन्। सेवाग्राहीको खुट्टाको औंलामा चोट लागेको छ। गोली चलेपछि इन्सपेक्टर श्रेष्ठलाई जिल्ला प्रहरी परिषद काठमाडौँमा झिकाइएको छ। टेकु स्थित परिषदमा ल्याएर उनीमाथि आन्तरिक छानबिन सुरु गरिएको छ। इन्सपेक्टर श्रेष्ठमाथि आन्तरिक छानबिन भइरहेको एसएसपी खत्रीले जानकारी दिएका छन्। सशस्त्र प्रहरी बलका डीएसपी तुलसिंह केसीलाई प्रहरीले पक्राउ गरेको छ। पोखरा स्थित नम्बर 4 बाहिनी पोखरामा कार्यरत केसीलाई स्वयम्भूबाट पक्राउ गरिएको उपत्यका प्रहरी कार्यालयका एकजना अधिकृतले जानकारी दिएका छन्। डीएसपी केसीलाई अहिले प्रहरीभित्र स्वयम्भूमा राखिएको छ। उनले स्वयम्भू स्थित न्यू इभन पोइन्ट रेस्टुरेन्टमा महिलाको अश्लील भिडियो खिचेको आरोप छ। पीडितहरूले उनी विरुद्ध प्रहरीविद स्वयम्भूमा जाहेरी दिएका छन्। घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। यस्तै प्रहरीले बलात्कार गरेको आरोपमा दैलेखका 29 वर्षे लोकेन्द्र कुमार तिरुवालाई पक्राउ गरेको छ। एक युवतीलाई प्रहरीमा जागिर लगाइदिने प्रलोभन देखाएर बलात्कार गरेको उजुरी पाएपछि प्रहरीले उनलाई काठमाडौँबाट पक्राउ गरेको हो। प्रहरीविद जनसेवामा दर्ता भएको जाहेरी अनुसार जाजरकोट घर भएकी पीडितसँग उनको एक महिना अघि फेसबुक मार्फत चिनजान भएको थियो। त्यसक्रममा युवतीले आफूले प्रहरीमा जागिर खाने तयारी गरिरहेको बताएकी थिइन्। पछि उनले मलाई बारम्बार फोन सम्पर्क गरेर मेरा ठूला ठूलासँग चिनजान छ, तपाईलाई प्रहरीमा जागिर लगाइदिन्छु भनेर बसेर कुरा गर्नुपर्छ भनेर बारम्बार बोलाउँदै आएका थिए। पीडितले भनेकी छिन्, जागिरको कुरालाई लिएर पटक पटक यस्ता कुराहरू बताउन थालेपछि म विश्वासमा परे। 7 माघमा अपराह्न 3:30 बजेतिर भेट्नलाई रत्नपार्कमा आएको थिए। अपराह्न 4:45 बजेतिर उनले भोक लाग्यो, चिया खान होटेलमा जाउँ भनेकोले आफू आरोपीसँगै हिँडेको उनले बताएका छिन्। त्यसक्रममा आफूलाई विभिन्न बहाना बनाएर काठमाडौँ 11 सुन्धारा स्थित सिक्लेस गेस्ट हाउसमा लगेको उनले बताएकी छिन्। कोठामा लगेर आफूलाई जबरजस्ती करणी गरेको भन्दै उनले जाहेरी दिएका छिन्। आरोपी तिरुवाले भने आफ्नो खुट्टाले उनको खुट्टामा छुन साथ जाहिरवालाले बाहिर निस्केर कोठाको चुक्कु लगाएको दावी गरेका छन्। त्यसपछि मैले ढोका ढकढकाउँदा कसैले खोलेनन्, पछि प्रहरी आएर ढोका खोलेर मलाई लिएर गएको हो उनले भनेका छन्। प्रहरीले घटना भएका बेला पीडितले फोन गरेको एकजना व्यक्तिसँग पनि बयान कागजात गराएको छ। ती व्यक्तिका अनुसार पीडितले त्यो दिन आफूलाई तिरुवाले बलात्कार गरेको भन्दै रुँदै फोन गरेकी थिइन्। मैले निजलाई गेस्ट हाउसको कोठामा थुनेर राखेको छु, तत्काल प्रहरीलाई बोलाइदिनु पर्यो भन्दै रुँदै फोन गरेको हुँदा मैले 100मा फोन गरेर म आउँछु भनेको थिएँ उनले भनेका छन्। घटनाबारे अनुसन्धान सकेर प्रहरीले जबरजस्ती करणीको कसुरमा तिरुवा विरुद्ध सजायको माग गर्दै रायसहितको प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाएको छ। चार दलीय समाजवादी मोर्चाका संयोजक एवं नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रमचन्द विप्लवले वृहत समाजवादी मोर्चाका लागि एमालेसँग पनि सहकार्य गर्नुपर्ने स्थिति आउन सक्ने बताएका छन्। आइतबार बसेको मोर्चाको बैठकले आलो पालो प्रणाली अनुसार विप्लवलाई संयोजक बनाएको थियो। मोर्चालाई थप गतिशील र शक्तिशाली बनाउन समान विचार भएका वामपन्थी दलहरूसँग छलफल भइरहेको उनले जानकारी दिएका छन्। वामपन्थी तथा समाजवादी विचार भएका पार्टीहरूलाई मोर्चामा ल्याउन पहल भइरहेको छ। नेकपा मासल, नेपाल समाजवादी पार्टी, वामदेव गौतमको पार्टीसँग छलफल भइरहेको छ। अब छलफल नेकपा एमालेसम्म लैजानुपर्ने स्थिति बन्न सक्छ उनले भने। सबै वामपन्थी शक्तिहरू बीच छलफललाई तीव्रता दिनुपर्छ भन्ने कुरा भएको विप्लवको भनाइरहेको छ। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले फिल्मको माध्यमबाट नेपाललाई पर्यटन बढाउनु पर्ने बताएका छन्। आइतबारदेखि सुरु भएको प्रथम राष्ट्रिय भेला तथा चलचित्र पत्रकारिता कार्यशाला सोमबार मकवानपुरमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले नेपाली फिल्मबाट नै नेपालका मनमोहक दृश्यहरूलाई विश्व सामु देखाउन सक्नुपर्ने बताएका छन्। उनले मुस्ताङ, मनाङ लगायतका स्थानमा नेपाली चलचित्र कैद गरेर प्रदर्शन गर्दा आन्तरिक र बाह्य पर्यटकहरू बढाएको बताएका छन्। उनले नेपाली चलचित्रलाई विश्व सामु पुर्याउने चुनौती अबका दिनमा नेपाली चलचित्र कर्मीहरूसँग रहेको बताएका छन्। उनले विदेशी दर्शकलाई पनि टार्गेट गरेर आगामी दिनमा चलचित्र निर्माण गर्नुपर्ने बताएका छन्। कार्यक्रममा अभिनेत्री केकी अधिकारीले सिनेमा पर्यटनलाई विशेष जोड दिन आवश्यक रहेको बताइन्। उनले सिनेमा नेपाली सौन्दर्यताहरू कैद गरेर ती दृश्यहरू प्रस्तुत गर्दा आन्तरिक र बाह्य पर्यटकहरू बढेको बताइन्। उनले नेपालका प्राकृतिक सौन्दर्यतासँगै नेपाली चलचित्रका लागि आन्तरिक सम्भावना भएका ठाउँलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न आवश्यक रहेको बताएका छन्। कर्णाली प्रदेशको खाद्य व्यवस्था तथा व्यापार कम्पनीको डिपोमा चामल नहुँदा रित्ता भएका छन्। चामलको अभावमा डिपो बिक्री केन्द्र रित्तै भएको लामो समय भए पनि अहिलेसम्म चामल पुग्न सकेको छैन। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले चामल खरिदका लागि दुई पटक बोलपत्र गरे पनि ठेक्का कसैले नलिँदा चामल अभाव भएको कम्पनीका कर्णाली प्रदेश प्रमुख माधव मिश्रले जानकारी दिए। कर्णालीमा सबैभन्दा बढी अरुवा मोटा चामल भाग भए पनि यसको चरम अभाव भएको प्रमुख मिश्रले बताएका छन्। महँगो रकम पर्ने सिस्टम जिरा मसिनो चामल केही मात्रामा भए पनि चामल बिक्री नहुने भएकाले अरुवा मोटा चामल नै सबैभन्दा बढी कर्णालीमा माग हुने गरेको छ। भूकम्पबाट प्रभावित जाजरकोटका चारवटा बिक्री केन्द्र र चारवटा डिपो चामलको अभावमा रित्तो रहेको जिल्ला कार्यालयका प्रमुख रामप्रसाद पौडेलले जानकारी दिएका छन्। भूकम्पका कारण उठीवास भएर अस्थायी टहरामा बसिरहेका पीडित दैनिक चामल लिन आए पनि डिपोमा चामल नहुँदा रित्तो हात फर्किनु पर्ने बाध्यता छ। निकै महँगो भएका कारण बजारको चामल स्थानीयवासीले किन्न सक्दैनन्। खाद्यमा जाँदा चामल नपाउँदा समस्या भएको बारकोट गाउँपालिका 5 का प्रेम साईले गुनासो गरेका छन्। जति महँगो भए पनि बजारकै चामल ल्याएर प्रयोग गर्नुपर्ने बाध्यता रहेको उनको भनाइ छ।
समाचारको अन्त्यमा पानीमा ल्वाङ हालेर सेवन गर्नुमा के के फाइदा हुन्छ तपाईलाई जानकारी। ल्वाङको सेवन स्वास्थ्यका लागि फाइदाजनक हुन्छ। ल्वाङलाई केही मानिसहरूले सानातिना रोगहरूको उपचारका लागि पनि प्रयोग गर्छन्। ल्वाङको पानी पिउनाले पनि धेरै स्वास्थ्य लाभ हुन्छ। ल्वाङमा vitamin A, vitamin C, vitamin D, vitamin E, protein, carbohydrate, iron, calcium, sodium, phosphorus, potassium पाइन्छ। त्यसैले सुत्नु अघि तातो पानीमा ल्वाङ हालेर पिउँदा धेरै फाइदा हुने विज्ञहरू बताउँछन्। पाचन प्रणाली ठिक राख्न ल्वाङको पानी पिउनु निकै फाइदाजनक मानिन्छ। ल्वाङको पानी पिउँदा पाचन प्रणाली ठिक रहन्छ। यसका साथै यसले पेट दुख्ने, अपच र ग्यासको समस्यालाई हटाउन मद्दत गर्छ। ल्वाङको पानी पिउनु रोग प्रतिरोधात्मक क्षमता बढाउन निकै फाइदाजनक मानिन्छ। ल्वाङमा भिटामिन र एन्टिअक्सिडेन्ट गुण हुन्छ जसले रोग प्रतिरोधात्मक क्षमता बढाउन मद्दत गर्छ। यसले शरीरलाई संक्रमण र ब्याक्टेरियाबाट बचाउन पनि मद्दत गर्छ। दाँतको समस्या हटाउन ल्वाङको पानी प्रयोग गर्नु निकै फाइदाजनक मानिन्छ। ल्वाङको पानीले कुल्ला गर्नाले दाँतबाट रगत बग्ने समस्या समाधान गर्न मद्दत गर्छ। यसले मुखमा भएको फोहोर हटाउँछ। यसमा कीटाणु हटाउने गुण हुन्छ जसले दाँतको समस्यालाई हटाउन मद्दत गर्छ। शरीर सुन्निएको छ भने राहत पाउन ल्वाङको पानी प्रयोग गर्नु धेरै लाभदायक मानिन्छ। ल्वाङमा एन्टी इन्फ्लेमेटरी गुण हुन्छ जसले सुन्निएको कम गर्न मद्दत गर्छ। यसका साथै दुखाइमा ल्वाङको पानीले आराम दिन्छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। समाचारको बारेमा कुनै पनि प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।